पानी परेर परेर पनि रह्यो। असिना पनि पर्दै थियो हो सानो सानो। कोपी त ध्वस्त पार्छ होला सोचिरहेको थिएँ मैले, धन्न तर एकैछिनमा रोकियो पानी। सुँगुरै मऱ्यो होला चिसोले। म चाहिँ यता बारीमा के के रहेछ भनेर हेर्नु निस्केको थिएँ टोइलेट आउँदै आउँदै। अनि मटर चाहिँ उतल सुकिसकेको रहेछ, पानी परेर बिजोग बनाए जस्तो छ मटरलाई उखाल्ने बेलामा। यहाँ चाहिँ के रोप्नु भएको छ जस्तो छ भर्खर भर्खरै। ऐसेलु पनि कस्तो मजाले पाकेको रहेछ हौ, तर यो फोनले देखिन्छ क्या अन्त ऐसेलु पनि। मधुरो देखिँदो रहेछ, मजाले पाकेको रहेछ ऐसेलु। तर चिसोमा पानी परेको बेला चाहिँ ऐसेलु खासै मिठो हुँदैन, पानी पानी हुन्छ। र मम्मीले चाहिँ खालि भोटे लसुन मात्रै रोप्नुहुन्छ हाम्रोमा चाहिँ, के लाउनु सजिलो हुन्छ भनेर जहिले पनि। यसको मुन्टाहरू चाहिँ अस्तिदेखि मम्मीले बेच्न थाल्नु भएको रे। हिँडेको काम गर्नेहरू चाहिँ हिँडे, अघि पूजामा काम सघाउने भाइहरू थियो। बाजे पनि अघि नै बिदा दिएर बाजे पनि हिँडिसक्नुभयो। यता चाहिँ थाङ्रावाला बोडी रोप्नु भएको रहेछ। मटर त टक्क उखाल्ने बेला भएको रहेछ, सबै अब पानीले गोदेर चिसो बनायो। आज चाहिँ बिहान हामीले यहाँनिर कोपीमा मल लगायौँ। अनि यता पारी भएको मटरहरू सबै उखाल्यौँ दाजु म भाउजू भएर। अनि लुगा फेरि मैले चाहिँ मम्मीको लुगा लगाएको छु। अनि अहिले चाहिँ मुन्टा टिप्नु हाम्रो मम्मी चाहिँ यहाँ आउनु भएको छ।
यो लाने भने होइन, कति छ कति
लाने हो लाने हो मुन्टा
भगवान्हरूलाई छ है। यिनीहरू टुप्पा पनि लाने भने अझै टुप्पा होइन, अहिले जान्छ होला हौ, धरान लाने त माथि बिहान पुऱ्याउँदा हुँदैन।
हुन्छ। यहाँ हामीले चाहिँ मटर अघि उखालेको यहाँ, अनि यता माथि घाम टलक्क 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 लाग्यो। बोडीहरू पनि गोड्ने बेला भइसकेको छ।
भयो नि अब कहिले गर्ने,
खै कसले गोड्ने हामीलाई थाहा छैन,
तिमीले गरेर जा।
तिमीले गोडेर जा, हामीले भ्याउँदिन नि त,
के गर्नु पर्छ
त्यही भएर हो, नत्र त गोडेर गइहाल्थ्यौँ नि। ए छेपारो यो पिङ खेल्दैछ यहाँ।
कता
उहाँ माथिल्लो गल्लामा त झन् एउटा ऊ माथि रुखमा बसिरहेको थियो, एउटा भुइँमा अन्डा पारेर पुर्दै थियो।
त्यो अन्डा त फ्याँकिदिनुपर्छ, सबै बदमास खाइहाल्छ।
फालिदिनुपर्छ किन बिचरा, हामी त अब माया लागेर झन् साह्रो हेरिराख्यौँ उसले अन्डा पुरेको। हजुर म चाहिँ मुन्टा टिप्दैछु। माथि घरमा चाहिँ त्यति धेरै मुन्टा छैन, धेरै छैन भन्दा पनि छैनै भन्दा पनि हुन्छ। यहाँ चाहिँ मम्मीले अस्तिदेखि बेच्दै हुनुहुन्छ अरे मुन्टा, मम्मी जरिङ्गो टिप्दै हुनुहुन्छ। आइया ल हामी चाहिँ फर्केको घर, डाँडा बजार आइपुगेको। बस पर्खेर बस्दा बस्दा चाक दुखिसक्यो। तिन जवान पर बसिरहेछ, दाजु र म चाहिँ यता घाम ताप्दै। यहाँ चाहिँ कलर गर्दो रहेछ भगेश्वर थेगिमको पार्कमा। कस्तो धुलै धुलो भएको हुन्छ जहिले मेरो फोन त। माङ्गेन प्रिन्सा भेट्न आएको माङ्गेन चाहिँ हैन, दाजु र भाउजू चाहिँ उता गयो, हामी चाहिँ यता। प्रिन्स आज सरप्राइज हुन्छ दिदी र बहिनीलाई देखेर। बल्ल हामी चाहिँ घर आइपुग्यौँ, रात परिसक्यो।
नमस्ते गर सानीलाई।
नमस्ते नमस्ते नमस्ते।
खै प्रिन्चा
किन त भित्र
यहाँ कि पर?
यो के गरेको?
भित्र भित्र। प्रिन्चा
यता यता तार्न होला।
खोइ प्रिन्सु
यता त
को रहेछ हेर न आएर हेर्नु न, को नि त, को रहेछ बेबी? के उसको नाम?
उसको नाम यो कसको फोन?
मेरो
यो पुरानै।
नयाँ फोन त बिग्रियो अनि।
यो पुरानै चलाएको।
ऊ को? ऊ को? को हो?
म तपाईँलाई देखाउँछु मेरो ड्रइङ ल।
यहाँ आऊ न, को हो ऊ भन लु।
यो
को होला? कपाल खोलेर हेर।
मेरो जस्तो लाग्दैछ।
को हो भन न, को हो लु भन छिटो। को हो बेबी?
यो मेरो साथी हो।
माङ्गेन होइन? अनि
यो मेरो साथी बनेको होइन।
साथी हो माङ्गेन? अनि को हो?
बहिनी भन न। बहिनी।
अनि ऊ चाहिँ?
ऊ चाहिँ
दिदी हो।
यो
यस्तो मामा फुपूको छोराछोरीहरू पनि चिनजान छैन यार।
के रहेछ पिक्चर?
यो तिम्रो ड्रइङ कपी। यस्ता त छन् छोराछोरी चिन्दैन।
होइन।
राति भइसकेको छ। फाइनल्ली 2 दिन पछाडि घर आइपुग्यो। अन्त प्रिन्सालाई छोडेर गएको थिएँ म चाहिँ, प्रिन्सा घरमै थियो। सो उसको दिदी र बहिनी चाहिँ प्रिन्सा भेट्ने भनेर आएको छ उतादेखि मसँग। आजको भिडियो यस्तै रह्यो। हिजो र आजको भिडियो एकैचोटि लाउनेवाला छु, अन्त हेरेर कमेन्ट गरिदिनु होला। Thanks for watching and tata bye bye.
mummy एकछिन फोन दिनुहुन्छ?
म त दिन्न त हजुर।
म चाहिँ पिक्चर गर्ने।
ल हामी चाहिँ बारी जाँदै
यस्तो कोदालो चलाउँदैछु भन्नु।
यस्तो कोदालो चलाउँदैछौँ। अघि पनि म त
यो चलाउँछ होला
अर्को अघि चाहिँ बिरुवा हिजो ल्याएको रोपेर रोप्नलाई खनेको अनि रोपेको। अहिले चाहिँ बिहार राख्नुलाई खनिराख्नुपर्ने।
तिनीहरूलाई भन्।
ए जरिङ्गो
ए अनि यहाँ रहेछ त जरिङ्गो चाहिँ खानु भएन छ नि त होइन?
ऊ त्यहाँ दुईटा बोट यहाँनिर खन्नुपर्ने। हाम्रो सानोले चाहिँ पुरा नौरनदेखिको बल निकालेर खन्न थालिसक्नु भएको छ। मम्मी चाहिँ हेल्पर काम सघाउने। यो झ्यासहरू चाहिँ भोलि पर्सि यहाँनिर खनेर उपरमा राखेर डढाएर कोदोको बिहार राख्नुपर्ने।
ए भिजेको छैन क्या हौ? म त धन्न यो चलाएछु। त्यो हाम्रो घरको बिट त ठुलो छ नि त,
यो पनि त्यो पनि डान्डा यता पेकअप भएको छ।
त्यो यस्तो पिट त कमसेकम
म चाहिँ यतादेखि खन्छु ल, बिचमा भेटौँ। ल अब सक्नु लाग्यो फुल एन्ड फाइनल। हावा पनि खानु पर्यो। उतादेखि सानो यतादेखि म। घाम पनि टलक्कै लागेछ, 10 बजे होला ट्याक्कै। ल फुल एन्ड फाइनल सक्यो, छुट्टी भयो हाम्रो। पत्रास लगेरै जाने त अहिले, भरे बिर्सिन्छ कि बाख्रा निकाल्न आइन्छ कि आइँदैन भरे। आज बाख्रा नि निकालेकै छैन, खोरमै छ। अघि बिहान पानी परेर पानी पर्छ होला भनेर।
मेरो कपाल मुखभित्र छिरिगयो। केरा नि फलिरहेछ। हाँ के त
पत्रा ठुलो लाने कि सानो?
जुन लाँदा हुन्छ पत्रास पत्रासै त। हिजो अस्ति कहाँको पात ल्याउनु भएको?
त्यही तलको
यहाँको ठुल्ठुलो छ त नि।
भरे आइन्छ होला नि भरे।
ल एकछिनमा बाख्रा निकाल्नुपर्छ होला, घाम लाग्यो, बाख्रा लिएर आउनुपर्छ। छुट्टी बाख्राको खुट्टी। आज चाहिँ लोकल कुखुरा मारेको अन्डा पार्दै थियो। मेरो दुईटा भदैनीहरू पाहुनाहरूलाई मेजमान। सीमा बल्दैन त। मासु चाहिँ अघि कुखुरा जोग्दा 2 केजी 200 ग्राम थियो, 200 ग्राम चाहिँ गाँड नै थियो होला। यसको चाहिँ कलेजो पनि कत्रो ठुलो क्या। यो मुटु यो के हो खै थाहा भएन। अन्त यो चाहिँ फोक्सो खानु हुँदैन भन्छन्, टाउको पनि खाँदिनौँ हामी। आन्द्रा भयो, अन्डा कति धेरै पाहुनाहरू। मै बोजू आउनुभएछ त लिनु, अनि मामली घरको लानु आउनु भएको होला होइन? माफ गर्नु होला आज त मेजबान दिन आँटेको नि हौ म त झन्।
यसरी पनि गर्नुहुन्छ। हेर्नु
एकछिनमै पुऱ्याइदिन्छु
हेर्नु, यसरी पनि अनि फलो।
अहँ मम्मी होस्, अहिले तल गएर आउँदैन यिनीहरू।
अनि फोन गर्दा नि उठाउनु भएन।
मेरोमा फोन गर्नुभएको थियो कति बेला पो?
भिडियो कल गरेको।
मासु चाहिँ फाइनली पाक्न लाग्यो। पाहुनाहरू चाहिँ तल मम्मी लिनु आउनु भएको थियो, नानीहरूको बोजू मामलीको बोजू, त्यही भएर उता तल गएको छ, अहिले आउँछ होला।